बसन्तले शिजनाको पेटमा आफ्नो बच्चा खेलिरहेको कुरा थाहा पाइसकेपछि बसन्त शिजनालाई भेट्न किन गए त? बसन्तले शिजनालाई भेटेर पेटको बच्चालाई फालिदेऊ भन्न गएका हुन् या त शिजनालाई आफ्नो घरमा ल्याउन गएका हुन्? आज हामी यस भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। पछिल्लो समयमा बसन्तलाई एउटा ठुलो चिन्ता परिरहेको छ कि मैले केशरीलाई त बिहे गरेँ, उता शिजनालाई छोडेर मैले कुनै ठुलो गल्ती गरेको थिएन भन्ने कुरा बसन्तको मनमा उब्जिरहेको थियो। जब बसन्तले शिजनाको पेटमा आफ्नो बच्चा खेलिरहेको कुरा थाहा पाइसकेपछि बसन्त यसरी छटपटिरहेका छन् कि मैले ठुलै गुनाह गरिरहेँ, अर्थात् मैले ठुलै गल्ती गरेको रहेछु, यो गल्तीको सजाय अब मैले पाउनै पर्छ र मैले यसलाई कसरी सुधार्ने भन्ने तर्फमा बसन्त लागिरहेका छन् र त्यही कारणले पनि बसन्तले शिजनालाई भेट्नको लागि एकचोटि शिजनाको घरतर्फ गइरहेका छन्। झ्वाट्ट हेर्दा बसन्तको ठुलो गल्ती देखिए पनि तर यसमा बसन्तको मात्र ठुलो गल्ती छैन, किनकि बसन्तले आफ्नो सम्बन्ध सुधार्न र आफ्नो श्रीमतीलाई अब म जिन्दगीभरि साथ दिन्छु भनेर शिजनाको घरमा घरज्वाइँ शुद्ध बस्न जाँदा आखिर किन शिजनाले बसन्तलाई शङ्का गरिन्? बसन्तलाई शिजनाले माया गरेर राखेको भए आज बसन्त र शिजना टाढा हुने थिएनन् र आजको यस्तो अवस्था पनि हुने थिएन र बसन्तको र शिजनाको एउटा नयाँ फुल अर्थात् नयाँ बच्चा भएर उनीहरूको जीवन सफल हुने थियो। तर शिजनाले सधैँ विश्वास नगरेर शङ्का मात्र गरेर नमिठो वचन गर्दा यता बसन्तको मन टुटेर अहिले आएर बसन्त केशरीसँग बिहे गर्नुपर्ने अवस्था आएको हो। र बसन्तले भनि पनि राखेका थिए कि शिजना हामीले डिभोर्स गर्नु हुँदैन, यस्तो काम नगरौँ भन्दा पनि आखिरी शिजनाले तपाईँ केशरीसँग खुसी हुनुहुन्छ त्यही कारणले म तपाईँलाई डिभोर्स दिन्छु भनेर शिजनाको ठुलो कर र बाध्यताले गर्दा बसन्तले डिभोर्स दिन बाध्य भएका हुन्। अझै पनि बसन्त र शिजनाको सम्बन्ध जोड्न र उनीहरू श्रीमान श्रीमती हुनको लागि एउटै आधार भनेको शिजनाको पेटमा खेलिरहेको बच्चा हो। यदि त्यो बच्चा शिजनाको पेटबाट खेर गयो भने बसन्तले शिजनालाई आफ्नो श्रीमती हो र म बनाउँछु भन्ने पनि कल्पना शुद्ध गर्दैनन्। यदि शिजनाले त्यो बच्चालाई जन्माइन् भने मात्र बसन्त र शिजनाको सम्बन्ध अगाडि बढ्ने हामीहरूले देखिरहेका छौँ भने यता अब केशरीको के होला त? केशरीले यो कुरा थाहा पाइसकेपछि पनि शिजनालाई तपाईँले साथ दिनुपर्छ भन्ने कुरामा केशरीको मन कमलो भएर भन्न सक्छिन्। शिजनालाई इन्द्रले एकरो मन पराइरहेको छ, तर शिजनाले इन्द्रलाई पटक्कै मन पराउँदिनन्, किनकि इन्द्रले यस्तो नचाहिँदो काम गरिरहेको छ र इन्द्रले शिजनालाई पाउनको लागि नचाहिँदो काम गरेर घमण्ड गरेर म जसरी भए पनि शिजनालाई पाउँछु भन्ने एकहोरो लागिरहेको छ। जसरी भए पनि शिजनालाई आफ्नो बनाउनको लागि अहिले इन्द्रले शिजनाको पेटको बच्चालाई पनि पछाडिबाट आएर शिजनाको पेटमा ठुलो लट्ठीले प्रहार गर्दा शिजना घायल भएकी छिन्। पक्कै पनि शिजनाको पेटको बच्चालाई अहिले धेरै नै असर परिरहेको छ र अब शिजनाको बच्चा त्यही पेटमा मर्नेछ। यदि शिजनाको बच्चा बाँच्न सकेन भने यता बसन्तले शिजनालाई हेर्ने छैनन्, किनकि बसन्त त्यही बच्चाको कारणले अहिले शिजनासँग नजिक हुन खोजेका हुन्। अब शिजनाको बच्चा नरहेपछि बसन्त केशरीसँगै गएर मिल्ने छन्। यता शिजना एक्लै हुनेछिन् र एक्लै भएको कारणले कहीँ कतै शिजनाका बुवाले इन्द्रलाई नै शिजनाको बिहे गरिदिने हुन् कि भन्ने पनि यसरी मिल्न खोजिएको छ। तर भने यो हुन सक्दैन, किनकि इन्द्रेको वास्तविकता कहीँ न कहीँ शिजनाले पक्कै थाहा पाउने छिन् र इन्द्रलाई सजाय शिजनाले पक्कै दिनेछिन्। यता केशरीलाई आफ्नो सानैदेखिको साथी बसन्तलाई आफ्नो श्रीमान बनाउँदा केशरी निकै नै खुसी भइरहेकी छिन् भने केशरीले बसन्तको अनुहारमा हेर्दा बसन्तलाई पीडा भएको महसुस पनि गरेकी छिन्। बसन्तले भने शिजनाको पेटमा मेरो बच्चा छ भन्ने कुरा केशरीलाई बतायो भने केशरीलाई ठुलो चिन्ता हुन सक्छ। यसमा केशरीको केही पनि दोष छैन। मैले केशरीलाई माया गर्छु र केशरीलाई यो चिन्ता दिनुहुन्न भन्ने कुरा बसन्तको मनमा खेलेको कारणले बसन्तले सिर्जनाको पेटमा मेरो बच्चा छ भन्ने कुरा केशरीलाई बताउन सकेका छैनन्। आखिरी बसन्तले सिर्जनाको पेटमा मेरो बच्चा छ भन्ने कुरा केशरीसँग जति नै लुकाए पनि एक दिन न एक दिन केशरीले पक्कै थाहा पाउनेछिन्। त्यति बेला केशरीको मनमा के बित्ला त दर्शकबिन? के केशरीले अब बसन्तलाई छोडेर फेरि सिर्जना र बसन्तको एक गराउलिन् त? यो भने अलिकति सोच्नुपर्ने कुरा छ। केशरीको मन भने एकदमै कमलो भएकोले बरु आफू रुन सक्छिन्, अरू रोएको देख्न सक्दिनन् केशरीले। यो भने केशरीको भाग्यमा यस्तै लेखिएको रहेछ भन्ने कुरा सोचेर केशरीले आफ्नो बसन्तलाई छोड्न पनि सक्छिन्। यो भन्दा सबैभन्दा राम्रो बसन्तको श्रीमती सिर्जना र केशरी एकै ठाउँमा जेठी र कान्छी भएर मिलेर बसे भने बसन्त, सिर्जना र केशरी एक आपसमा खुसी हुनेछन्, नत्र भने एक अर्कामा छुट्टिए भने उनीहरू कहिले पनि खुसी हुँदैनन्। किनकि बसन्तको मन भनेको अहिले सिर्जनाको पेटको बच्चामा रहेको छ भने यता सिर्जनाको मन बसन्तसँग, केशरीको मन बसन्तसँग, बसन्तको मन यता केशरीसँग यसरी बाँडिएको छ। उनीहरू एकै ठाउँमा सबै मिलेर बसे भने सबैको भलो हुनेछ भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।